काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले विश्व वातावरण दिवसको सन्दर्भ पारेर काठमाडौँ महानगरपालिकामा दिगो वायु गुणस्तर व्यवस्थापन, सवारी साधनको उत्सर्जन, कम लागतको सेन्सर अनुगमन र नगरका प्रयासहरू भन्ने विषयमा अन्र्तक्रियात्मक कार्यक्रम गरेको छ। काठमाडौँमा वातावरण र वायु प्रदूषण बढ्नुको मुख्य कारणहरू के के हुन् र यसलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा नयाँ बजेटमा ठोस योजनाहरू समेट्नका लागि सो कार्यक्रम केन्द्रित रहेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वातावरण समितिका संयोजक एवं वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले कार्यक्रम र छलफलमा मात्र सीमित नभई उठेका कुराहरूलाई कार्यान्वयन गर्दै महानगरपालिकालाई स्वच्छ, सफा र हराभरा बनाउने कार्यलाई निरन्तर अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एकचोटि मिटिङ बस्यो, त्यत्तिकै सेलाएर गयो भने हामीले चाहिँ यो मिटिङको औचित्य हुँदैन मेरो विचारमा। त्यस भएको नाताले हामीले म महानगर वातावरण समितिको संयोजकको हैसियतले भन्दै गर्दाखेरि म यहाँलाई चाहिँ यति चाहिँ वचन दिन चाहन्छु कि महानगरपालिकाले यो गर्दै काम गर्दै आज बोलेको काम चाहिँ गरेन भने म यहाँ हाम्रो कार्यकारिणी प्रमुख हुन्छ, चाहे भने म मेयर साहबसँग पनि कहाँ कहाँ लग्नु पर्ने, बोर्डमा लग्नु पर्ने, हामी लग्ने चाहिँ म चाहिँ वचन दिन्छु। सबै मिलेर हामीले चाहिँ काठमाडौँलाई कसरी स्वच्छ सफा हराभरा गर्ने यो सबैको दायित्व पनि म फेरि एकचोटि गरेँ। त्यस्तै गरी हरियाली पनि जुन चाहिँ अस्तिको वातावरण विश्व वातावरण दिवसको त जुन चाहिँ यो रुख भयो, विभिन्न बिरुवा चाहिँ रोप्दै गरेको छ। मैले अस्ति पनि भनेको थिएँ कि यो विश्व वातावरण दिवसको उपलक्ष्यमा मात्रै होइन कि यो हरेक टाइममा चाहिँ गर्नुपर्छ। 3 महिना 6 महिनामा कसरी गर्ने, यो बिरुवा रोपेको बिरुवा चाहिँ सफललाई के गर्नुपर्छ, ट्रिट राख्नुपर्छ के राख्नुपर्छ, मैले अस्ति पनि भनेको छु। र यसलाई चाहिँ हामीले मात्रै नहेरिकन जनसमुदायलाई पनि हामीले आग्रह र अनुरोध गर्नुपर्छ। यसलाई चाहिँ कसरी हुर्काउने र यसलाई चाहिँ कसरी उ गर्ने भने जनताको पनि चाहिँ जनतालाई पनि हामीले चाहिँ आग्रह र उहाँले पनि कसरी सहयोग लिन सक्छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। अनि मात्रै हामीले गरेको काम चाहिँ सक्सेस र राम्रो हुन्छ।
महानगरपालिकाले गर्ने कामका क्रममा आउने विभिन्न चुनौतीहरूको समाधानका लागि वातावरण विज्ञसँग परामर्श र छलफल गर्नका लागि सो कार्यक्रम आयोजना गरिएको महानगरपालिका वातावरण व्यवस्थापन विभागकी प्रमुख सरिता राईले बताउनुभयो।
हामीलाई परेका चुनौतीहरू, हामीलाई परेका अप्ठ्याराहरू के के छन् भन्ने विषयहरूमा पनि आज यो कार्यक्रममा छलफल हुन्छ र विज्ञहरूबाट हामीले गरेका कामहरूमा कस्ता किसिमका चाहिँ हामीले फर्दर काम स्टेपहरू चाहिँ हामीले के लिनुपर्छ भन्ने सुझावहरूको पनि अपेक्षा गर्दछौँ। हामीले सानो उसबाट यो सुरुवात गरेको कामलाई अब अगाडि लैजानलाई अब विभिन्न चुनौतीहरू पनि छन् अझै पनि, जस्तै अब हामीले अब ट्राफिकसँग चाहिँ सहकार्य गरेर यो कामहरू गरिरहेका छौँ। वातावरण विभाग छ हाम्रो, केन्द्रीय वातावरण विभागसँग पनि हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसले गर्दाखेरि यी चुनौतीहरूलाई हामीले चाहिँ पार गर्दै आगामी दिनमा कसरी यसलाई अगाडि लैजाने अथवा काठमाडौँ महानगरपालिकाले यसलाई गर्नुको औचित्य छ कि छैन भन्ने विषयहरूमा पनि अब प्रश्नहरू उठ्छन्। यी कुराहरू पनि छन्। यी कुराहरू पनि आज छलफलमा आओस् भन्ने हेतुले पनि र आगामी आर्थिक वर्षको चाहिँ हामी नीति तथा बजेट कार्यक्रम तर्जुमाको चरणमा काठमाडौँ महानगरपालिका रहिरहेको अवस्थामा अब हामीले लिनुपर्ने नीति कस्तो हुन्छ त, अब यसलाई सुधार गर्नुपर्ने विषयहरू के के हुन सक्छन् त भन्ने विषयहरू पनि यहाँहरूबाट सुझावको रूपमा प्राप्त होस्।
भविष्यका सन्ततिका लागि वातावरण संरक्षण गर्नु सबैको साझा कर्तव्य रहेको बताउनुहुँदै महानगरपालिका स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले स्वास्थ्यसँग वातावरणको प्रत्यक्ष सम्बन्ध रहने भएकाले सर्ने नसर्ने धेरै रोगहरू वातावरणको कारणबाटै उत्पन्न हुने भएकाले स्वस्थ जीवनका लागि स्वच्छ वातावरण अत्यन्त आवश्यक रहेको बताउनुहुन्छ।
हामी सस्टेनेबल डेभलपमेन्टको कुराहरू गर्छौँ र यो आजको यो जल, जमिन र जङ्गललाई आज जे जस्तो अवस्थामा छ, भविष्यमा हाम्रा सन्तानहरूलाई, हाम्रा सन्ततिहरूलाई यही अवस्थामा हामीले ह्यान्डओभर गर्न सक्नुपर्ने हाम्रो एउटा जिम्मेवारी, एउटा कर्तव्य र यो नैतिकता पनि छ। त्यसका लागि पनि वातावरण संरक्षणको अत्यन्तै महत्त्वपूर्ण छ। र सँगसँगै हामी स्वास्थ्यको कुराहरू गर्छौँ र यो वातावरणसँग रिलेटेड स्वास्थ्यका कुराहरू छन्। स्वास्थ्यका तीन कारणले चाहिँ स्वास्थ्यहरू चाहिँ मान्छेहरू अस्वस्थ हुन्छ र पहिलो कारण चाहिँ एउटा हामी सरुवा रोगका कारणले हुन्छौँ। त्यो सरुवा रोगको कारण पनि वातावरणसँग सम्बन्धित छ। कुनै पनि किसिमको प्रदूषण भयो, त्यसकै कारणले विभिन्न सरुवा रोगहरू फैलिने, जसलाई हिजो चाहिँ हामीसँग कोभिडहरू, यी पनि कुनै न किसिमको वातावरणकै प्रभावबाट चाहिँ त्यस्ता रोगहरू चाहिँ फैलिएको अवस्था छ। जति पनि सरुवा रोगहरू छन् त्यो पनि वातावरणकै कारण भएको छ। र नसर्ने रोगको कुराहरू गर्छौँ, जति पनि अहिले नसर्ने कुराहरू वातावरणकै कारणले, धुलो धुवाँका कारणले, विभिन्न किसिमको वातावरण प्रदूषणका कारणले नसर्ने रोगहरू, मुटु रोगहरू, किडनी रोगहरू, जति पनि हामीसँग नसर्ने रोगहरू, रक्तचापहरू, यस्ता जति पनि नसर्ने रोगहरू छन् ती पनि वातावरणकै कारण। अर्को रोग हामी अस्वस्थ हुने अर्को कारण दुर्घटना। र दुर्घटना जब वातावरण खराब हुन्छ, बाढी पहिरो विभिन्न किसिमका दुर्घटनाहरू, प्राकृतिक चाहिँ प्रकोपहरू सिर्जना हुन्छ र त्यो वातावरणको कारणले हुन्छ। त्यो दुर्घटनाबाट मान्छेहरू अपाङ्गता हुने, बिरामी हुने, अस्वस्थ हुने घटना घट्ने ती पनि वातावरणका। यसकारण स्वास्थ्यसँग वातावरण अत्यन्तै महत्त्वपूर्ण छ।
कार्यक्रममा वातावरण व्यवस्थापन विभागकी वातावरण निरीक्षक सृष्टि श्रेष्ठले वातावरण सम्बन्धी कार्यपत्रबाट जानकारी गराउनु भएको थियो।
विशेष गरेर प्रमोसनल एक्टिभिटिज, प्रिभेन्टिभ एक्टिभिटिज र क्युरेटिभ एक्टिभिटिज, इन्भाइरोमेन्टल इस्युहरू जस्तै एयर पोल्युसन भयो, नोइज, वाटर, सोलिड वेस्ट म्यानेजमेन्टहरू लगायतका अन्य विषयसँग सम्बन्धित कामहरू वातावरण व्यवस्थापन विभागबाट हाम्रो हुने गर्दछ। र विशेष गरेर हामी फोहोर मैला व्यवस्थापनमा एकदमै सक्रिय रहे तापनि वातावरणका अन्य मुद्दाहरूलाई पनि हामीले त्यत्तिकै महत्त्वपूर्णका साथ अगाडि बढाउने गरेका छौँ।
कार्यक्रममा काठमाडौँको बिग्रतो पर्यावरणलाई सुधार्ने उपायहरूबारे विज्ञहरूबीच छलफल भएको थियो। छलफलमा महानगरपालिकाले अहिलेसम्म गर्दै आएका वातावरण सम्बन्धी कामहरू जस्तै सडक बढार्ने ब्रुमरको प्रयोग, ठाउँ ठाउँमा भइरहेको बिरुवा रोप्ने तथा हरियाली प्रवर्धनका काम र नदी किनाराहरूको सरसफाई अभियानबारे समीक्षा गरिएको थियो।